मेरो जुन इच्छा थियो त्यो इच्छालाई विविध कारणले गर्दाखेरि बिचमा केही सक्रियता भएन। जुन कि हाम्रो 2068 साल आश्विन 28 गते जुन शिक्षाविद विद्यानाथ कोइरालाज्यू बाग्लुङ आउनुभएको बखतमा सेभ the children GYC Gaza युवा क्लब बागलुङले जुन मलाई आमन्त्रित गरेर म त्यस सानो एउटा गोष्ठीमा भाग लिन पाउँदा शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने कुरोमा मलाई अति मन पर्यो र ती कुराहरूले गर्दाखेरि शिक्षकले साँच्चै चाहने हो भने त समय लाग्दो रहेछ कि जस्तो मैले अनुभव गर्दै आएको छु।
अचम्म राम्रो किसिमको एउटा म्यासेज आयो सर। यो चाहिँ यस्तो चाहिँ कन्सेप्टमा यस्तो चाहिँ सरले यस्तो चाहिँ हाम्रो सरहरूले यस्तो चाहिँ गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। बोर्डिङमा पुरै बोर्डिङमा भर्ना गर्नुभएको थियो, त्यो भएर हामीले अब अहिलेदेखि धमाधम फिर्ता गरिरहेको छ सर। आफै अब ल्याउनु भएको छ अभिभावकहरूले, होइन यो हाम्रो स्कुल यहाँ यस्तो राम्रो भवन भयो होइन, यहाँ पढाइ पनि त राम्रो भयो, अब गुणस्तरीय शिक्षा लागू भयो, अब हाम्रो चाहिँ यो स्रोत केन्द्रको एउटा यो हाम्रो अमर प्राविसीले भन्ने चाहिँ विद्यालयमा अब गुणस्तरीय शिक्षा हासिल अझै गर्नुपर्छ भन्ने एउटा अब ऊर्जा थपिएको छ सर।
घरमा त फेरि सबैको बाबुआमाहरू शिक्षित छैनन्, पढालेखा छैनन्, अनि उनीहरूले एकातिर झोला एकातिर ड्रेस फ्याँके अनि खेल्नतिर लाग्ने। त्यही भएर अनि मैले यो शिक्षकले चाहेमा गर्न सक्छन् भनेपछि मिलिजुली सिकाइ केन्द्र टोल टोलमा राखिदिने भने त अनि अभिभावकहरूसित सल्लाह लिएर र सर यहाँ हामीले भनेको मान्दैनन्, तपाईँहरूले राम्रो तरिकाले यस्ता कार्यक्रम गर्नुहुन्छ भने त हामीले साथ दिन्छौँ भनेपछि हाम्रो यहाँ पहिला दुईवटा केन्द्र खोलियो, अनि एउटा गुराँसे टोल, एउटा चिरपानी टोल, कोटो टोल खोल्दै अहिले हामीले चारवटा केन्द्रहरू सञ्चालनमा ल्याएका छौँ। र जति बेला लामो बिदाहरू पर्छन् त्यति बेला उनले पढ्ने बानी निरन्तर रहोस् भन्नका लागि त्यस्ता त्यस्ता चाहनाहरू अगाडि ल्याइयो।
हामी रमणीय वातावरणमा हामी विद्यालयमा प्रवेश गऱ्यौँ। त्यसको साथसाथै हामी राष्ट्रिय गान गाइसकेका छौँ र हामी पिटी पनि खेलिसकेका छौँ। गिन्ती गर्ने क्रम पनि समापन भएको छ। अब हाम्रा भाइ बहिनीहरूले प्रश्न अगाडि आएर यही माइक्रोफोन समातेर प्रस्तुत गर्नुहुनेछ भन्दै म कुन भाइ बहिनी अगाडि आफ्नो पालो छ, हिजोको जुन हाम्रो प्रतिवेदन अनुसार कसलाई जिम्मा दिएको छ, अगाडि आउनको लागि म विनम्र अनुरोध गर्दछु।
नानी बाबु भन्ने कविता कसले लेखेका हुन्? ठिक। पुस्तक भन्ने कविता कसले लेखेका हुन्? ठिक।
माइक्रोफोनबाट बोल्न पाए भन्ने उनीहरूको अति चासो बढ्ने हामीले महसुस गरिसकेका छौँ र बोल्ने विकास अति बसेको छ।
ठिक।
विषयवस्तुदेखि बाहिरका चिजहरू पनि सिक्नको लागि उनीहरूले प्रेरणा मिल्ने भयो।
I'm start the class 1. What's this? It is a single right answer. Thank you.
अब पढे लेखे बुद्धिजीवी सर्कलको सरहरूले चाहेपछि त यो यस्तो परिवर्तन हुनलाई बेर लाग्दो रहेछ sir.
Class 2. Thank you so much. It's a pumpkin. Everybody say pumpkin. Pumpkin. Thank you so much.
अब विषयवस्तुलाई देखाउँदाखेरि र चित्रबाट देखाउँदामा धेरै फरक हुँदो रहेछ। ठिक विषयवस्तु देखाउँदा बित्तिकै त ओहो यो चिज त यो रहेछ भनेर उसले कलरहरू देखेर पनि उसले के सही तरिकाले त्यसको प्रश्नको उत्तर दिन सक्दो रहेछ।
Star. It is nearly correct, but it is not real correct. Nearly, only nearly correct. What's this? Class 2. Thank you so much, class 2. Clap everybody. Stop alarm.
शिक्षाको गुणस्तर कसरी अगाडि बढ्छ त? घोकाएर मात्रै त हुँदैन, यस्तो प्र्याक्टिकल विषयवस्तु देखाएर शैक्षिक सामग्रीहरू देखाउँदा बित्तिकै सजिलैसँग भन्न सक्ने क्षमताको विकास बच्चाहरूमा पैदा हुँदो रहेछ भन्ने। अहिले म 56 वर्षको उमेरमा 16 वर्षको जाँगर मलाई एकदम लागेको छ र म जति बेला म शनिबार पनि विद्यालय खोलेर मेरो कामहरू गर्न भ्याएको छैन। हामीले तालिम गरियो, जहाँ गरियो वहीँ छोडियो। त्यो तालिमलाई सदुपयोग गरिन्थ्यो भने त अहिले मैले भन्दैछु, अहिलेको जुन बोर्डिङहरू स्कुलहरू छन् नि, त्यहाँभन्दा ट्यालेन्ट हाम्रा सामुदायिक विद्यालयमा टिचरहरू छ, तर त्यो युज भएको छैन। चाहेमा गर्न सक्ने शिक्षकले चाहेमा गर्न सक्नेछन् भन्ने कुरा जुन एक दिनमा मैले पाएँ, मैले दसौँ महिना बिसौँ महिनाका तालिमले भन्दा त्यो एक दिनको तालिमले एउटा गोष्ठीले मलाई एकदम ऊर्जा थपिदियो।
What day is today? What day will be tomorrow? Thank you. पहिलेदेखि हामी अब त्यो पढाइराख्यौँ, हरेक कुरो गऱ्यौँ, तर अब अहिले के यो अहिलेको परिवर्तन अनुसार बच्चाहरूको त्यो चाहना अनुसार यसरी सिकाउँदा धेरै प्रभावकारी हुने रहेछ। Where is the house? Yes, thank you. The house is.
जोड। Read the count and the learn additional भन्छ। को छिटो सरको छेउमा गएर धेरै चिजहरू छुन पाइन्छ, कुन चिज धेरै सिक्न पाइन्छ भन्ने कुराहरू यिनीहरूलाई एकदमै उत्सुकता भएको हुनाले यसरी गर्दाखेरि कति हुन्छ आफैले लेख्न छिटो गर्नु ल, हल्ला नगरिकन त। 9 कति भयो त? ल लेखेर देखाइदेऊ त कति भयो? 9। यस, गुड। हाम्रो विद्यालयमा 1-1.5 वर्ष भयो सर, यो राम्रोसँग भइरहेको छ सर। अब कतिवटा भयो त? ल अर्कोले गर्ने, कसले गर्ने? शर्मिलाले। ल शर्मिला गन त कतिवटा भयो?
ल एकजना को आउँछ? ल एकजना आऊ त। ल ल आऊ, ल आऊ बच्चा, ल ल ल पसले को भन्ने?
एकजना पसले भन्ने।
ल पसले ल।
35 वर्ष त भने नि मैले कुनै ऊर्जा पाइएन, कसैले आएर यस्तो गर्नुपर्छ भन्ने पनि मैले नपाए जस्तो अनुभव गरेँ। जुन कि एक वर्ष पहिला जुन शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने कुरा मलाई एकदम घैँटोमा घाम लाग्यो। आहा, शिक्षकले चाहने भने के नहुँदो रहेछ र? तर जुन शिक्षकले गर्न चाहँदैन नि, उसले नचाहने काम पनि गर्न सक्छ। तर चाहनेहरू शिक्षालाई गुणस्तरीय बनाउने हो भने त कुनै समय लाग्दो रहन्छ। म यति छिटो भएँ कि म त्यो 35 वर्षमा बेकारमा म समय खेर फालेर राज्यको धुकुडी नाश गरिएछ।
जस्तो अनुभूति मलाई लाग्छ।
स्याउ थियो एउटा पसलमा, राता राता गोला गोला पाकिसकेका। बच्चाहरूदेखि साह्रै माया लाग्छ सानैदेखि बच्चाहरू देख्दा। बाल विकास कहिले कहिले काहीँ छुट्टी हुँदा पनि कहिले जाउँ बाल विकास केन्द्र, कहिले खुल्ला भन्ने जस्तो लाग्छ। नानी आई एक रुपैयाँ।
अहिले राज्यले बल्ल चेत पाउँदैछ कि विद्यालय गाभ्ने। पहिला ती दुनियाँभरका ती विद्यालय जहाँ भन्छन् त्यहीँ दिएर अहिले विद्यार्थी सङ्ख्या छैन। त्यही भएर मैले विद्यानाथजीको एउटा मैले के कुरोलाई मैले मेरो प्राण जाने बेलासम्म सम्झन्छु भने अलिकति कष्ट नगरेसम्म विद्या आर्जन गर्न सकिँदैन। सर, तपाईँको विद्यालयबाट निमावि माविमा जाने दूरी कतिको टाढा होला भनेर सोध्नु भएको थियो। माविमा जान 45 मिनट, निमाविमा जान त्यति बेला हाम्रो अमरभूमिमा निमावि उच्च मावि चाहिँ भएको थियो। एउटा विद्यालयमा जान 45 मिनट र अर्को विद्यालयमा जान आधी घन्टा जतिको समय लाग्छ। ठिक छ, तपाईँको कति छ नि कक्षा सञ्चालन? कक्षा 1 देखि 5, त्यहाँदेखि एक रम पनि नबढाउनुहोस्, जनताको टाउकोमा लाठी नहान्नुहोस्, धन पैसा नभएसम्म त कुनै किसिम बन्न सक्दैन। त्यो कुरालाई मलाई यति ख्याल मैले थाँतिराखेको छु कि कक्षा 1 देखि कक्षा 5 को लागि राम्रो बेस बनाउन सकियो भने त उपल्लो कक्षामा त अहिले सजिलो हुन्छ। मलाई अस्ति सम्मानमा श्रीमान जिल्ला शिक्षा अधिकारीज्यू नन्दलाल पौडेलज्यूले भनेको पनि मलाई अति घत परेको छ। हाम्रो एसएलसीको नतिजा भनेको कक्षाको राम्रो शिक्षा त्यहाँ दिन सकियो भने माथि त। तर यसलाई हाम्रा पछिका पिँढीहरूले मेरो सिकोभन्दा पनि अझ अनुसन्धान गरेर यो विद्यालयलाई अगाडि बढाउन जाँगर लाओस् र मेरा यी सन्देशहरू सुन्नुहुने हाम्रा नेपाल राज्यभरिका गुरुवर्गहरूले आफ्नो जिम्मेवारीलाई राम्रो तरिकाले वहन गरिदिएर बच्चाहरूको लागि हामी शिक्षकहरूले कसैले पनि खेलवाड नगरेर गुणस्तरीय शिक्षा हासिल गराउन सकियो भने हाम्रो देशले पनि नयाँ अनुहार फेर्ने थियो भन्ने मलाई लाग्छ। र हाम्रो जुन गाविस स्रोत केन्द्रका सरहरूमा पनि प्रभाव मिटिङमा मैले यिनी कुराहरू राख्छु कि एकै ठाउँमा हामी बैठक बस्नु हुँदैन, प्रत्येक विद्यालयमा आलो पालो गरेर बस्नुपर्छ मोबाइल मिटिङ। अनि एक विद्यालयमा भएका कुरा अर्को विद्यालयले हेर्न पाओस् र सुध्रने मौका पाओस्। हामी शिक्षकहरूले कसैले पनि खेलवाड नगरेर गुणस्तरीय शिक्षा हासिल गराउन सकियो भने हाम्रो देशले पनि नयाँ अनुहार फेर्ने थियो भन्ने मलाई लाग्छ।
बच्चाहरूले यो मिलेर यो मालाहरू उन्ने गर्छन् बच्चाहरूले, अनि गेडागुडीहरू टिप्ने गन्ने गर्छन्।
अनौठोसँग उहाँले अनौठोसँग ऊर्जा थपियो उहाँ सर।
आजसम्म हामी धुलो हिलोमा लटपटिया रहेछ शिक्षक साथीहरू। हामीले राम्रो काम गऱ्यौँ भने सम्मान पाउँछौँ र हामीलाई पनि बनाउने गुरुहरूको पनि सम्मान गर्नुपर्छ भन्ने आनीबानीको विकास गर्नुपर्दो रहेछ भन्ने कुरा हामी सबै शिक्षक मित्रहरूले बुझिदिएमा राम्रो हुने।